मलाई?
अँ, रक्सी लिएर आइज भनेर भन्नुहुन्छ?
मलाई?
अँ, भन त।
कोही कोही बेला त भन्छ नि।
आमाले रक्सी नखा बाबु भनेर भन्नुहुन्न?
अनि उसले नि किन्दै दिन्छ।
आमाले नखा भनेर भन्नुहुन्न?
उसले त दिइरहन्छ।
बडा हरामी हो।
ए, आमाले दिनुहुन्छ भनेपछि रक्सी हो? घरमै यस्तो छ अनि घरमा नै प्रोत्साहन छ रक्सीको, अनि कसरी यहाँ मैले बसेर के कराउने के, म त अचम्म लाग्छ। घरबाटै होइन, घरबाटै नखा छोरा, तँ यस्तो बिरामी छस्, तँमा यो छ, यस्तो उस्तो भनेर सम्झाउने भए पो अँ त नि खानुहुन्न रहेछ भन्ने धारणा हुन्छ। घरमै अब आमाले के भन्ने के? जाने भयो यसको जिन्दगी यत्तिकै। सचिन परियार र के के अरे अर्को भेलु बाजे, हेमराज। तर त्यो दिन कल्पना म गर्न सक्दिनँ, तर त्यो नहोला भन्न पनि सक्दिनँ कि मैले। है, यस्तै तरिकाले जाने हो भने। हेर, कति हो त्यो?
100।
दिनको आउँछ, नाच्छ, कमाएर जोडेर पठाइदियो घरमा। भोलि फेरि आउँछ, यो ब्याग खाली हुन्छ, घरमा गयो, उडायो पैसा। यसले कति कमाउँछ, दिनमै हजारदेखि लिएर 4-5 हजारसम्म कमाइरहेको हुन्छ। त्यो बचत गर्न सकेको भए म भउन्जेलसम्म यसको होइन, मेरो काम मैले छोडेर अहिले यसको उसमा लागिरहेको छु कि म काम भए पनि मैले अहिले चाहिँ राखेर आएर होइन, मैले बेलुका राति बसेर भने नि काम गरेर चाहिँ म आफ्नो पसल हेरिरहेको छु होइन, यसलाई पनि हेरिरहेको छु। मैले मेरो च्यानलमा नि अहिले मैले हेरिरहेको छु क्या, केही भओस् भन्ने चाहन्छु कि म नि यसलाई केही भओस् होइन, ब्याङ्क ब्यालेन्स अलिकति राम्रो भओस्, आर्थिक स्थिति घरमा राम्रो भओस् भन्ने मैले पनि चाहन्छु। तर के गर्ने हेर्नु त, दिनभरि नाच्छ, मर्ने गरेर।